नमस्कार दर्शकबिन, बालेन सरकारको अबको नजर तीनजना पूर्व प्रधानमन्त्रीहरूमाथि छ। आज मात्रै नेपाली काङ्ग्रेसका नेता पूर्व मन्त्री दीपक खड्कालाई पक्राउ गरिएको छ र उनीमाथि अनुसन्धान प्रक्रिया अगाडि बढाइएको छ। सम्पत्ति शुद्धिकरण अनुसन्धान विभागको सिफारिसमा सीआईबीले पूर्व मन्त्री समेत रहेका नेपाली काङ्ग्रेसका नेता दीपक खड्कालाई उनकै निजी निवासबाट पक्राउ गरेको थियो र अहिले सम्पत्ति शुद्धिकरण अनुसन्धान विभागकै जिम्मा लगाउने तयारी रहेको सुन्नमा आएको छ। र यसपछिको नजर भने तीनजना भूतपूर्व प्रधानमन्त्रीहरू पुष्पकमल दाहाल प्रचण्ड, केपी शर्मा ओली र शेरबहादुर देउवामाथि छ। पूर्व प्रधानमन्त्री शेरबहादुर देउवाको निजी निवास बुढानीलकण्ठ स्थित निजी निवास, जहाँ देउवा दम्पति कुटपिटमा पनि परेका थिए, दुर्व्यवहारमा परेका थिए र जसोतसो ज्यान जोगाउन मात्रै सफल भएका थिए। उनको निवासमा जलेको पैसाका नोटहरू भेटिएको चर्चा व्यापक भयो। निर्वाचनमा पनि त्यसले ठुलो असर गर्यो। नेताहरूले कति धेरै पैसा थुपार्दा रहेछन्, कति धेरै खरानी भए पैसा भनेर पनि चर्चा परिचर्चा भयो। यो विषयमा सम्पत्ति शुद्धिकरण आयोगले अनुसन्धान पनि गरिराखेको थियो, त्यहाँका जलेका नोटहरू उठाएर पनि। र तत्पश्चात देउबा दम्पतिले उक्त निवास बिक्री गर्न खोजेको चर्चा पनि थियो र भत्काइँदै थियो, पुनर्निर्माण गर्ने तयारी पनि चलिराखेको थियो। तर अहिले सरकारले देउबा निवास जसरी भत्काइँदै थियो, अब भत्काउन रोक्नु भनेर भनेको अवस्था छ। अब भत्काउन दिइएको छैन, प्रमाणहरू नष्ट हुन्छन्, त्यो हिसाबले पनि यो अनुसन्धानमै रहेको कारणले घर नभत्काउनु भनेर नेपाल सरकारले भत्काउनमा रोक लगाइसकेको अवस्था छ। पूर्व मन्त्री दीपक खड्कालाई पक्राउ गरिसकेपछि अब बालेन सरकारको नजर तीनजना पूर्व प्रधानमन्त्रीहरूमाथि छ। त्यसमा पनि विशेष गरेर देउबा निवासमा जलेका नोटहरू अलि धेरै भेटिएका थिए अनि प्रचण्ड निवासमा, प्रचण्डकी छोरी गङ्गा दाहालको निवासमा, केपी शर्मा ओलीको निवासमा किताबहरू बढी भेटिए भन्ने थियो, तर केपी शर्मा ओलीलाई पनि अनुसन्धानमा तानिएको छ। अब यो अनुसन्धानले तीनजना पूर्व प्रधानमन्त्रीहरूका लागि अवसर पनि सिर्जना गरेको छ अनि समस्या पनि सिर्जना गरेको छ। पहिला कुरा गरौँ समस्या कसरी गहिरियो भनेर। अब समस्या यस कारण गहिरिन्छ कि अहिले पनि एक किसिमको भाष्य त छँदै थियो कि पूर्व प्रधानमन्त्रीहरू महाभ्रष्ट हुन्, यिनीहरूले भ्रष्टाचार गरेकै कारणले, पालै पालो सत्ताको दोहन गरेकै कारणले र म्युजिकल चेयरमा पालै पालो बस्ने र राज्य सत्ता सम्पूर्ण रूपमा कब्जा गर्ने अनि त्यहाँबाट अकुत कमाउने काममा लागेकै कारणले देश यो दुर्गतिको खाल्टोमा, यो भड्खालोमा जाकिएको हो भन्ने आरोप त उनीहरूमाथि छँदैछ। अब यदि उनीहरूमाथि सम्पत्ति शुद्धिकरणको जुन अभियोग लगाइन्छ त्यसमा उनीहरूले सम्पत्तिको स्रोत खुलाउन सकेनन्, कर तिरेको पैसा होइन भन्ने भयो अनि न्यायसङ्गत तौरले ऐन नियम कानुनको दायरामा रहेर आर्जन गरिएको सम्पत्ति होइन भन्ने यदि पुष्टि भयो भने जीवनको उत्तरार्धमा उनीहरूले जेल जीवन काट्नुपर्ने हुन्छ। वास्तवमा जीवनको उत्तरार्धमा यो किसिमको कलङ्कको टीका बोक्न कोही पनि तयार हुँदैन। यस हिसाबले उनीहरूमाथि सङ्कट गहिरिएको छ। र अर्कोतर्फ अवसर छ। अवसर यस मानेमा कि यदि उनीहरू यसै पनि बदनाम छन्, तीनजना पूर्व प्रधानमन्त्रीहरू र एकजना पूर्व प्रधानमन्त्रीको परिवार यसै पनि महाभ्रष्ट हो, यिनीहरूले भ्रष्टाचार गरेकै कारणले हामी यो दुर्गतिको अवस्था भोग्न बाध्य भएका हौँ भनेर आम जनताले बोलिराखेको अवस्था छ। यिनीहरू भ्रष्टाचारीहरू हुन् भनेर आम सर्वसाधारणसम्म त्यो सन्देश प्रभाव भइराखेको अवस्था छ। यस्तो अवस्थामा यदि उनीहरूले आफ्नो सम्पत्तिको स्रोत खुलाउन सके, जे जति आय आर्जन भएको छ त्यो ऐन नियम कानुनको परिधिमा रहेर भएको छ, नाजायज सम्पत्तिहरू हामीले आर्जन गरेका छैनौँ भनेर यदि पुष्टि गर्न सके, स्रोत जुटाउन सके र प्रमाण जुटाउन सके भने त्यो अवस्थामा उनीहरू धोई पखाली निष्कलङ्क, निष्पाप, बेदाग सिद्ध हुनेछन् र उनीहरूका जे जति दागहरू देखाइने प्रयत्न हुन्छ, यी सबै थोक एक झड्कामा पखालिनेछन् र उनीहरू निर्दोष, शुद्ध, सफाचट प्रमाणित हुनेछन्। यस हिसाबले तीनजना पूर्व प्रधानमन्त्रीहरूका लागि यो अवसर पनि हो, सङ्कट पनि हो, अवसर पनि हो। गल्ती गरेका छन् भने सङ्कट हो, गल्ती भएको छैन, सब ठिकठाक छ भने त्यो अवस्थामा अवसर पनि हो निष्पाप हुनका निमित्त। आफूले गल्ती गर्दै नगरेको गल्तीको सजाय एक हिसाबले भन्यो भने जनमानसमा जुन किसिमको छवि बनेको छ त्यो छवि बन्नु पनि त राम्रो होइन, त्यो छवि पनि हट्नेछ यदि अदालतले बोल्यो भने। हो, त्यो हिसाबले यो अवसर हुनेछ। अब तीनवटा पार्टीहरूबाट, पार्टीका नेताहरूबाट र जसलाई अनुसन्धानमा तानिएको छ तत्तत् व्यक्ति र व्यक्तिका नजिकका मान्छेहरूबाट विरोध हुन्छ कि हुँदैन, त्यो पनि एउटा महत्त्वपूर्ण प्रश्न हुन्छ। अब यसमा विरोध गर्नु त्यति जायज किन पनि हुने छैन भने अहिलेका प्रमुख राजनैतिक दलहरूले सधैँभरि नै निरन्तर हरेक निर्वाचनमा अनि हरेक सभा सम्मेलनमा पनि, आम सभाहरूमा पनि, सार्वजनिक अभिव्यक्तिहरूमा पनि भन्दै आएको, प्रतिबद्धता गर्दै आएको एउटा विषय के हो भने सुशासनका लागि हामी प्रतिबद्ध छौँ, नेताहरूका सम्पत्ति छानबिन गर्न हामी तयार छौँ। विक्रम सम्वत 2048 साल यताका शासक प्रशासकहरूका सम्पत्ति छानबिन गर्न हामी तयार छौँ। यी प्रतिबद्धताहरू मौखिक मात्र होइन, लिखित रूपमै दस्तावेजमै आएको अवस्था छ। नेपाली काङ्ग्रेस, नेकपा एमाले, नेकपा माओवादी केन्द्र जुन अहिले नेकपा बनेको छ, यी सबै दलहरूका घोषणा पत्रहरू, प्रतिबद्धता पत्रहरू, सङ्कल्प पत्रहरू जेसुकै भनौँ चुनावी बाचाहरूमा आएको अवस्था छ र अन्य अवस्थामा सार्वजनिक अभिव्यक्तिहरूमा पनि यो किसिमका अभिव्यक्तिहरू आइसकेको अवस्था छ। त्यो हिसाबमा पनि रिसाउन मिल्ने छैन, चित्त दुखाउन मिल्ने छैन। कानुनलाई सहयोग गर्ने, अनुसन्धानलाई सहयोग गरेको खण्डमा त्यो राम्रो मानिनेछ सबै नेताहरूका लागि। त्यो हिसाबले पनि जुन किसिमको बाचाहरू भएका थिए, जुन किसिमका प्रतिबद्धताहरू भएका थिए, ती प्रतिबद्धताहरू पुरा गर्नका निमित्त काङ्ग्रेस, एमाले, माओवादीले बनाएका सरकारहरू, काङ्ग्रेस, एमाले र माओवादीका सरकारहरूले त उनीहरूले नै गरेका प्रतिबद्धताहरू, बाचाहरू पुरा गर्न सकेनन् सुशासनका लागि, भ्रष्टाचार नियन्त्रणका लागि। तर अब अहिले उनीहरूभन्दा भिन्न पार्टीको सरकार बनेको छ र यो सरकारले मजबुतीका साथ म अनुसन्धान गर्छु भनेको छ भने, त्यो आँट देखाएको छ भने यसलाई सहयोग गर्नुको विकल्प छैन। अब अर्को कुरा रासोपाले यसै पनि जुन 100वटा कामहरूको कार्यसूची मन्त्रिपरिषदबाट, पहिलो मन्त्रिपरिषद बैठकबाट पारित गरेको छ, त्यसलाई स्वीकार गरेको छ, त्यसमा पनि यो कुरा समाविष्ट छ कि विक्रम सम्वत 2048 सालभन्दा यताका सार्वजनिक पद धारण गर्ने शासक प्रशासकहरूका सम्पत्ति छानबिन गर्ने यो त प्रतिबद्धता छँदैछ। दुई चरणमा, पहिलो चरणमा 62-63 भन्दा यताका सम्पत्ति विवरणहरू सार्वजनिक गर्ने, छानबिन गर्ने र दोस्रो चरणमा विक्रम सम्वत 2048 देखि 62-63 सम्मका सम्पत्तिहरू छानबिन गर्ने, त्यो अवधिमा शासन प्रशासनमा रहेका व्यक्तिहरूको सम्पत्ति छानबिन गर्ने यो प्रतिबद्धता पनि यो सरकारको छ। यो सरकारले मन्त्रिपरिषदबाट त्यो निर्णय नै पारित गरिसकेको अवस्था छ। यद्यपि एउटै समयमा सबैलाई, सम्पूर्णलाई एउटैमा राखेर अन्य व्यक्तिहरूको पनि 62-63 यताका फाइलहरू अनुसन्धान गर्दै गर्दाखेरि 62-63 यताका विभिन्न सार्वजनिक पद धारण गरेका उच्च पदस्थ व्यक्तिहरूको सम्पत्ति विवरणको अध्ययन गर्दै गर्दा त्यो क्रममा पनि तीनजना पूर्व प्रधानमन्त्रीहरू त पर्ने निश्चित नै थियो। फेरि त्यो पनि निकै धेरै टाढा त छैन, टाइम तोकेरै, समय तोकेरै, एउटा दायरा तोकेरै रासोपा सरकारले, बालेन नेतृत्वको सरकारले मन्त्रिपरिषदबाट निर्णय पारित गराएको अवस्था छ। तर विशेष गरेर अब तीनजना पूर्व प्रधानमन्त्रीहरूलाई अलि बढी प्राथमिकतामा राखेर सरकारले अनुसन्धान गर्न खोजेको हुनुपर्छ। त्यो हिसाबले सम्पत्ति शुद्धिकरण आयोगले सिआइबीलाई अनुसन्धान प्रक्रिया अगाडि बढाउनु भनेर सिफारिस गरिसकेको छ भन्ने बुझ्नमा आएको छ। अब यो अवस्थामा यो सम्पूर्ण अनुसन्धान प्रक्रिया कसरी अगाडि बढ्छ यसतर्फ पनि हाम्रो प्रत्यक्ष नजर रहने नै छ। सत्य तथ्य र निष्पक्ष खबरका लागि हेर्दै रहनुहोला सेरोफेरो। अहिलेका लागि भने हामी सबैलाई बिदा दिनुहोस्। यहाँहरूको हरेक पल शुभ बितोस्। नमस्कार।